पृथिवी सगन्ध सरसस्तथाप स्पर्शे च वायुर्ज्वलितं च तेज नभ सशब्दं महतः सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। देवी प्रपन्ना आर्तिहरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातःकालीन न्यानो अभिवादन गर्न चाहन्छु। कार्यक्रम भविष्य दर्पणको तर्फबाट म त्रिविक्रम कोइराला। दर्शकबिन, यहाँहरूको आफ्नै कार्यक्रम र ज्योतिषसँग सम्बन्धित कार्यक्रम भविष्य दर्पण लिएर यहाँहरू समक्ष प्रत्यक्ष रूपमा उपस्थित भइसकेको छु। कार्यक्रम 7 बजेसम्मको रहनेछ र यहाँहरूले कार्यक्रम अवधिभर कार्यक्रम हेरी या कार्यक्रममा सहभागिता जनाई हामीलाई साथ दिनुहुनेछ भन्ने विश्वासका साथै यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा टेलिभिजनका स्क्रिनमा देखिएका नम्बरहरू 5192 002, 5192 003 नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र साथमा इमेलको माध्यमबाट पनि आफू हामीलाई जन्ममिति प्रेषित गर्न सक्नुहुन्छ। दर्शकबिन, कार्यक्रम र यहाँहरूकै सरलताका लागि ग्रह गोचरले के कस्तो फल दिइरहेका छन्, ग्रह गोचरबाट के कस्तो फल प्राप्त भइरहेको छ या शुभकारक या अशुभकारक फल प्राप्त भइरहेको छ भन्ने विषयमा पनि यहाँहरू समक्ष हामी चर्चा गर्नेछौँ र साथमा ग्रहबाट निर्मित हुने विभिन्न प्रकारका योगहरूका बारेमा पनि हामी चर्चा गर्नेछौँ। र यसै क्रममा दर्शकबिन, एउटा बन्धन योग भनिन्छ नि, जसलाई कानुनी हिसाब या राज्य व्यवस्थामा पनि कानुनले कुनै सुशासन प्रत्याभूतिका लागि बनेको कानुन हुन्छ, त्यसमा बन्धन योग जुन जेल यात्रा हुन्छ, यो योग पनि कुण्डलीमा या ग्रह गोचरबाट कसरी बन्छ भन्ने विषयमा पनि यहाँहरू समक्ष चर्चा गर्नेछु। जस अन्तर्गत द्वादश भाव यसको लागि महत्त्वपूर्ण रहन्छ। बन्धन योगका लागि द्वादश भावमा यदि द्वादशेश भनेको द्वादश भावको अधिपति लग्न कुण्डलीमा द्वादश भावको अधिपति यदि नीच स्थानमा छ या अशुभ स्थानमा छ या द्वादश भावमा कुनै पनि नीच ग्रहको अवस्था अशुभ ग्रहका साथमा बसेको छ भने उक्त ग्रहको दशामा विशेष गरेर बन्धन योग बन्ने गर्दछ। नगरेका कार्यहरू हुन् या कुनै पनि कार्यमा संलग्न भएको अवस्था देखा पर्नेछ र बन्धन योग यानि कि कानुनी रूपमा जेल यात्रा हुने गर्दछ। द्वादशेशको अवस्थामा, द्वादश भावको अवस्थामा मानौ द्वादश भावमा कुनै पनि अशुभ ग्रह छ, यानि कि नीचको सूर्य भयो या चन्द्रमा भए, नवग्रह मध्ये कुनै पनि ग्रह नीच अवस्थामा रहेर अशुभ ग्रहका साथ राहु, केतु, शनि, मङ्गल, सूर्यका साथै रहेको छ भने दृष्ट छ र द्वादशेश यदि कुनै अशुभ स्थानमै गएर बसेको छ भने यो झन प्रभावशाली बन्धन योग बन्ने गर्दछ। यदि चन्द्रमा मात्र रहेको छ केतु, राहु, शनिका साथमा र सूर्य ग्रहको अवस्था उच्चका साथ शुभ स्थानमा छ भने केही हदसम्म यसबाट उत्पन्न हुने दोष लाग्दैन या दोष निवारण भएर जान्छ र उक्त दशामा, उक्त ग्रहहरूको दशामा भने विशेष सचेत रहनुपर्ने अवस्था बन्ने गर्दछ। र दर्शकबिन, कार्यक्रम भविष्य दर्पणमा मलाई इमेल प्राप्त भएको छ र एउटा इमेल अझै मैले लिन चाहिरहेको छु र बन्धन योगका बारेमा अन्य विषयमा पनि हामी चर्चा गर्नेछौँ। र इमेल मलाई प्राप्त भएको छ इटरीबाट। निर्मल भट्टराईजीले हामीलाई अगाडि पनि मेल गर्नुभएको थियो र निर्मल भट्टराईजीले अर्को हामीलाई मेल पठाउनु भएको छ र भन्नुभएको छ 2075 साल 9 महिनाको 24 गते भनेर हामीलाई मेल प्रेषित गर्नुभएको छ। उहाँको अध्ययन स्वास्थ्य के कस्तो रहन्छ त भनेर जिज्ञासा पनि राख्नु भएको छ। 2075 साल पुस महिनाको 24 गते 5:58 PM Dharan Sunsari भनेर आफ्नो जन्ममिति प्रेषित गर्नुभएको छ र उहाँले सोध्ने सोध्न खोज्नु भएको छ के कस्तो हुन्छ स्वास्थ्य, शिक्षा, रोजगार र पछिको अवस्था। र यहाँ निर्मलजी यहाँले दिनुभएको जन्ममिति 2075 साल पौष महिनाको 24 गते साँझ 5:58 सुनसरी धरान भन्नुभएको छ। जस अन्तर्गत राशि आउँछ मकर राशि, श्रवण नक्षत्रको चतुर्थ चरण, नाम अक्षर खोबाट, लग्न कर्कट, लग्नेश चन्द्रमा सप्तम भावमा छ, शुभ स्थानमा छ। पञ्चम भावमा विद्या भावमा शुक्र र बृहस्पतिको अवस्था भने भाग्येश भावमा मङ्गलको अवस्था, लग्ने सप्तम भावमा र लग्नमा राहु। यसले स्वास्थ्यको अवस्थामा त्यति राम्रो देखाइरहेको छैन। ग्रह जुन राहुको दशामा र केतुको दशामा बाबुको स्वास्थ्यमा त्यति राम्रो अवस्था बन्दैन, अपच हुने अवस्थाहरू बन्ने गर्दछ। तसर्थ अलि सचेत रहनुपर्ने हुन्छ स्वास्थ्यको क्षेत्रमा। अहिले दशामा जाउँ, दशा पश्चात शिक्षाको क्षेत्रमा पनि जानेछु। अहिले चलिरहेको छ मङ्गलको अन्तरमा बुधको दशा चलिरहेको छ। 2081 साल 11 महिना भनेको फागुनको 4 गतेसम्मको समय त्यति अशुभकारक समय देखिएको छैन, शुभ समय रहेको छ। र अध्ययनको क्षेत्रहरू जहाँसम्म यहाँको प्रश्न राख्नु भएको छ, अध्ययनको क्षेत्र एकदमै उत्तम हुन्छ। प्राविधिक शिक्षाहरू भए, IT क्षेत्रहरू भए, कृषिसँग सम्बन्धित विषयमा पनि अध्ययन गराउन सक्नुहुन्छ, इन्जिनियरिङ क्षेत्र पनि अध्ययन गराउन सक्नुहुन्छ। आफ्नो बाबुको लागि अध्ययन एकदमै उत्तम रहनेछ। बुवा आमासँगको सम्बन्ध पनि उत्तिकै शुभ देखिएको छ। विशेष गरेर बाबासँगको सम्बन्धमा एकदमै उत्तम देखिएको छ र दुवै पक्षलाई, आमा या बाबा दुवैजनालाई बाबुबाट सुख समृद्धि प्राप्त हुने अवस्था देखाउँदछ। र सप्तम भावमा रहेको ग्रहण योगले अलि यसले चाहिँ स्वास्थ्यमा नै हेर्छ, नाक कान घाँटी दाँतसँग सम्बन्धित भयो र पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छ सप्तम भावमा रहेको ग्रहण योगले। तसर्थ यहाँको बाबुलाई एउटा लकेट लगाइदिन सक्नुहुन्छ र लसुनिया र गोमेदको लकेट बनाएर प्राण प्रतिष्ठा गरेर शनिबार धारण गराइदिनु होला र आइतबार आइतबार सूर्यलाई अर्घ दिनुहोला बाबुको नामबाट। र यो अवस्था देखिएको छ। छैठौँ भावमा बुधादित्य योग रहेकाले शनि साथमा छ, अलिअलि केही अशुभकारक अवस्था बनाउने गर्दछ। साथीभाइ इष्टमित्रबाट पनि साथ सहयोग प्राप्त भए तापनि विशेष गरेर साथीभाइसँगको सम्बन्धमा सचेत रहनुपर्ने हुन्छ, किनकि गलत अवस्थामा साथीभाइको सङ्गतले गर्दा गलत बाटोमा जाने अवस्था देखिएको छ। र साथीभाइ नजिक आउन त खोज्छन् र आफ्नो स्वार्थ पुरा भइसकेपछि तिनै साथीभाइ विरोधी बनेर देखा पर्ने अवस्था देखिएको छ। तसर्थ बाबुलाई अलिकति सचेत राख्नुपर्ने हुन्छ साथीभाइको सङ्गतमा। र दर्शकवृन्द, म जोड्नेछु निर्मलजी यहाँलाई प्रत्यक्ष रूपमा कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँगको कुराकानी पश्चात यहाँको प्रश्न या यहाँको कुण्डलीमा पुनः म फर्किनेछु। कोही दर्शक महानुभाव हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो, हेलो, यहाँको आवाज, हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म ताप्लेजुङबाट गुरु।
ताप्लेजुङबाट। हजुर, यहाँको आवाज एकदमै सानो आइरहेको छ।
ताप्लेजुङबाट गुरु।
हजुर, यहाँको शुभ नाम?
मेरो शुभ नाम देवकुमार बानिया हो।
हजुर देव सर, कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो नानी छोराको लागि, बाबुको लागि गुरु।
हजुर, जन्ममिति कति हो?
जन्ममिति 2067 साल
हजुर, 2067 साल
भदौ 16 गते
16 गते भाद्र महिना 2067 साल। समय कति हो?
बिहान 4:18।
बिहान 4:18। ताप्लेजुङमै हो?
ताप्लेजुङमै हो गुरु।
हजुर, यो हाम्रो फेरि नेपालको एउटा
यता बजार चाहिँ होइन, यता गाउँ चाहिँ हो।
ठिक छ, जिल्ला ताप्लेजुङै पर्यो नि।
हजुर, जिल्ला ताप्लेजुङ नै पऱ्यो। अनि उसको पढाइ सम्बन्धी कुन विषय पढ्दा के होला भनेर यही सम्बन्धी र ग्रहहरू सम्बन्धी अलिकति सोध्न खोजेको गुरु।
हस्, धन्यवाद यहाँलाई प्रश्नको लागि। हाम्रो एउटा ताप्लेजुङमा चाहिँ अलिकति फरक पर्छ त्यहाँको समय र हाम्रो काठमाडौँको समयमा धेरै भिन्नता नै फर्न जान्छ। र यहाँले जुन जन्ममिति दिनुभएको छ 2067 साल भाद्र महिनाको 16 गते प्रातः 4:18 ताप्लेजुङ भन्नुभयो होइन?
हजुर।
यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको बाबुको राशि आउँछ वृष राशि।
मेष राशि भन्दा वृक्ष होइन गुरु?
वृष, हजुर, दोस्रो राशि।
हजुर वृश्चिक राशि।
कुन हेर्ने गर्नुभएको छ र?
वृक्ष नै हेर्ने गरेको छ गुरु।
हजुर, नक्षत्र कृतिका, चरण चतुर्थ, एबाट नाम,
नाम एबाट राखेको छ गुरु।
एबाट नाम आएको छ। लग्न कर्कट, लग्नेश चन्द्रमा, उच्चको चन्द्रमा एकादश भावमा अत्यन्त उत्तम कुण्डली देखिएको छ भने धनभावमा बुधादित्य योग, स्वगृही सूर्य, तृतीय भावमा शुक्र मङ्गलको योग देखिएको छ भने स्वगृही बृहस्पति भाग्येश भावमा। कुण्डली एकदमै उत्तम कुण्डली र ग्रह गोचरको अवस्था पनि एकदमै उत्तम रहेको छ। र विशेष गरेर एउटा सानो समस्या के छ भने आफन्त इष्टमित्रसँगको सम्बन्धमा चाहिँ अलिकति सचेत बन्नुपर्ने हुन्छ। शनि र मङ्गलको योगले गर्दा पनि यो अवस्था छ। अब दशामा जाउँ, दशा पश्चात यहाँको म अध्ययनको बारेमा पनि जानेछु। जो यहाँको प्रश्न छ, हाल चलिरहेको दशा मङ्गलको अन्तरमा बृहस्पतिको दशा चलिरहेको छ, एकदमै शुभ दशा चलिरहेको छ। र त्यसको साथै योगिनीमा जाउँ। योगिनीमा यहाँको बाबुलाई चलिरहेको दशा सङ्कटाको दशा चलिरहेको छ। सङ्कटाको स्वस्ति शान्ति गराइदिनु होला। अलि चिन्ता बढ्ने समय रहेको छ। यो समयमा देवीको दर्शन गरिदिनु होला।
हजुर
एकदमै ताप्लेजुङ त एकदमै प्रसिद्ध ठाउँ, माता पाथिभराको स्थान रहेको छ। यहाँले दर्शन गराइदिन सक्नुहुन्छ।
हजुर।
र अध्ययन भन्नुभएको छ प्रश्नमा, अध्ययन यहाँले प्राविधिक शिक्षा गराउन सक्नुहुन्छ, औषधिसँग सम्बन्धित शिक्षाहरू दिन सक्नुहुन्छ, त्यसका साथसाथै कृषिसँग सम्बन्धित विषय पनि अध्ययन गराउन सक्नुहुन्छ बाबुलाई।
अर्को शिक्षा सम्बन्धी चाहिँ छैन गुरु।
शिक्षासँग सम्बन्धित विषय पनि छ, हो, शिक्षासँग सम्बन्धित विषय पनि छ। भाग्येश भावमा स्वगृही बृहस्पति र यसले दिन्छ पूर्ण दृष्टि पनि राख्छ लग्नमा पञ्चम दृष्टि।
भविष्यमा पछि यसो जागिर खाने खालको जस्तो कुनै त्यस्तो ग्रह छ छैन भनेर बुझ्न खोजेको गुरु।
जागिर खाने रोजगारको लागि त हुन्छ, ग्रह छ सर, ग्रह छ। यहाँले बाबुले रोजगार प्राप्त गर्नुहुन्छ, शिक्षाकै क्षेत्रमा रोजगार प्राप्त गर्ने अवस्था पनि देखिएको छ। नवम दृष्टि भाग्येश भावमा या पञ्चम भावमा देखिन्छ, पञ्चम दृष्टि लग्नमा देखिन्छ, देख्छ बृहस्पति ग्रहले। यो शुभकारक ग्रह हो। मित्रको घरमा दृष्टिगत गजकेसरी योग पनि बन्छ भने बुधादित्य योग छ। शिक्षाको क्षेत्र, प्राविधिक क्षेत्र, इन्जिनियरिङ क्षेत्रहरू पनि शुभ छन्। कृषि क्षेत्र पनि राम्रो छ सर। यहाँको बाबुलाई वैदेशिक यात्राहरू पनि राम्रो देखिएको छ। बाबुको कारणले बुवालाई पनि केही लाभ नै हुन्छ, आर्थिक लाभहरू प्राप्त हुने देखिएको छ। खासै चिन्ताको विषय छैन। तीनटा ग्रह स्वगृही र शुभ योग बनिरहेको छ। तसर्थ अध्ययनको क्षेत्र भयो, शिक्षाको क्षेत्र भयो, वैदेशिक क्षेत्रहरू भए, यी क्षेत्रहरू राम्रै छन्। रोजगार प्राप्त हुने योग देखिएको छ।
धन्यवाद।
धन्यवाद सर, यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो प्रत्यक्ष रूपमा। र दर्शकवृन्द, यहाँहरूका जिज्ञासालाई हामी समेट्ने क्रममै छौँ र यहाँहरूको प्रत्यक्ष रूपमा सहभागितालाई पनि हामी लिइरहेका छौँ र यहाँहरूको जिज्ञासा भएमा हामीलाई सम्पर्क गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। र दर्शकवृन्द, पुनः म हाम्रो निर्मलजीको कुण्डली या निर्मलजीले दिनुभएको बाबुको कुण्डलीतर्फ यहाँहरूलाई लान चाहन्छु। उहाँले इमेल मार्फत राख्नुभएका प्रश्नहरूको बारेमा र ग्रहण योग परेको छ सप्तम भावमा, यहाँलाई जुन मैले रत्न भनेको छु निर्मलजी, त्यो रत्न धारण गराइदिनु होला। र भाग्यस्थानमा रहेको मङ्गलले पराक्रमी बनाउँछ। रोजगारको क्षेत्रहरूमा पनि प्रशासनिक क्षेत्रहरू भए ती क्षेत्रहरूमा चाहिँ यहाँको बाबुलाई शुभ देखिएको छ रोजगारका लागि। र त्यस्तै गरेर दशमेश मङ्गल पनि कर्मेश मङ्गल भाग्य स्थानमा छ। कर्म क्षेत्र, भूमिसँग सम्बन्धित क्षेत्रहरू पनि भए, त्यसका साथै यहाँलाई मैले बताएँ प्रशासनिक क्षेत्रहरू भए, यी क्षेत्रहरू यहाँको बाबुलाई शुभ देखिन्छ भने अर्को एकादश भावको स्वामी पञ्चम भावमा रहेको छ, जो शिक्षाको क्षेत्रबाट आर्थिक उन्नतिहरू हुने देखिएको छ। पुनः कोही दर्शक महानुभाव जोडिनु भएको छ, उहाँसँग कुराकानी पश्चात म पुनः प्रसङ्गमा फर्किनेछु। यहाँहरूको जुन इमेल छ, इमेलमा पनि यहाँहरूलाई दिँदै साथमा जानेछु र कोही दर्शक महानुभाव हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो
नमस्कार हजुर।
हजुर, नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म बझाङ
बझाङबाट। शुभ नाम?
पदम प्रसाद उपाध्याय।
हजुर पदम सर, यहाँलाई पुनः स्वागत छ। र हाम्रो अगाडि पनि कुरा भएको छ है,
हजुर सर।
कसको बारेमा पदम सर आज जानौँ?
छोरीको बारेमा।
कसको बारेमा भन्नुभयो?
छोरीको
छोरीको बारेमा। हजुर, जन्ममिति कति हो?
2045 साल फागुन 28 गते
हजुर, 28 गते फागुन 2045 साल। समय कति हो?
बिहान 6:08।
प्रातः 6 बजेर 8 मिनटमा। जन्मस्थान
जन्मस्थान बझाङ नै हो।
बझाङ। बझाङ भन्नुभयो। 2045 साल 11 महिना यहाँ फागुनको 28 गते प्रातः 6 बजेर 8 मिनट बझाङ भन्नुभएको छ। यहाँले दिनुभएको जन्ममिति अनुसार मेष राशि,
हजुर।
अश्विनी नक्षत्र तृतीय चरण, चोवडा नाम, लग्न कुम्भ, लग्नेश शनि, शनि गएर एकादश भावमा बसेको छ भने ग्रहण योग पारेको छ लग्न भावमा। स्वास्थ्यको क्षेत्रहरू अलिकति सचेत रहनुपर्ने अवस्था बनाउँछ भने मङ्गल बृहस्पति योग सुख स्थानमा, तृतीय भावमा भने चन्द्रमा अवस्था मित्रगृही भएर बसेको छ। ग्रह गोचरको अवस्था उत्तम देखिएको छ। र अब यहाँको अर्को दशामा जाउँ, दशा पश्चात के कस्तो अब अन्य प्रश्नहरू पनि लिनेछु र अहिलेको समय पनि कस्तो चलिरहेको छ थाहा हुनेछ। चन्द्रमाको अन्तरमा चलिरहेको दशा बुधको दशा चलिरहेको छ र प्रत्यन्तरमा पनि यहाँलाई शनिको दशा चलिरहेको छ, जसले गर्दा दुविधा बढिरहेको छ अहिलेको समयमा। कार्यगत दुविधा भयो, त्यसको साथसाथै यात्राका लागि पनि के हरेक कुराहरूमा केही दुविधा जन्य अवस्था देखिएको छ क्या उहाँको। गरौँ नगरौँ, कुनै काममा जाउँ या नजाउँ, यात्रा गर्दा पनि कहीँ जाउँ कि नजाउँ भन्ने जस्तो, र आर्थिक अवस्थामा पनि या रोजगारका क्षेत्रमा पनि यस्तो दुविधायुक्त अवस्था देखिएको छ। र योगिनीमा त्रिभागी दशा अन्तर्गत धान्याको दशा चलिरहेको छ। धान्याको दशा अन्तर्गत सङ्कटाको दशा। प्रश्न के छन् सर?
त्यसको रोजगार कस्तो हुन्छ कि हुँदैन कि भन्ने। अब
रोजगार प्राप्त हुन्छ सर, रोजगार हुन्छ त, रोजगार त खोइ देखिएको छ। प्रशासनिक क्षेत्रहरू भए रोजगारको लागि सरकारी क्षेत्रमा जानुहुन्छ भने, सुरक्षा क्षेत्रहरू भए, यी क्षेत्रहरू त मङ्गलले दिन्छ। मङ्गल र बृहस्पति कर्मस्थानमा पूर्ण दृष्टि राखेको छ। त्यसको साथै प्राइभेट सेक्टरहरू पनि रोजगारका लागि राम्रो देखिएको छ।
स्वास्थ्य त अलिक कमजोर नै छ त्यसको।
हजुर, स्वास्थ्य एकदम कमजोर देखिएको छ सर। यहाँको नानीको भन्नुभयो होइन?
हजुर, छोरीको।
छोरीको स्वास्थ्य राम्रो देखिएको छैन सर। स्वास्थ्यमा अलिक सचेत रहनुपर्छ। सूर्य ग्रहण परेको छ लग्नमा, तसर्थ प्रातःकालीन समय प्रत्येक दिन या आइतबार चाहिँ विशेष गरेर सूर्यलाई अर्घ दिने गर्नु पर्यो र आइतबार आइतबार सकिन्छ सूर्यको उपासना गर्ने, सूर्य मन्त्र जप गर्ने र एउटा लसुनिया र गोमेद भन्ने रत्नको लकेट लगाउन पनि सक्नुहुन्छ। यो गर्नुपर्ने अवस्था देखिएको छ। ग्रहण योग लग्नमा पार्यो भने केही न केही अवस्थामा चाहे त्यो पाचन प्रक्रियामा होस् या शिरसँग सम्बन्धित होस् या आँखासँग सम्बन्धित समस्याहरू देखा पर्दैन हुन्छ।
हजुर। अनि घर परिवारसम्मको सम्बन्ध कस्तो रहला?
घर परिवार आफन्त इष्टमित्रसँगको सम्बन्ध भने एकदमै उत्तम रहन्छ, त्यसमा खासै चिन्ताको समस्या देखिँदैन परिवारसँग। अब उहाँको आफ्नो गृहस्थ जीवनमा भने सामान्यतया अलिकति वाद विवादको अवस्था बनाउँछ केतुले, तर त्यति धेरै आत्तिनुपर्ने अवस्था भने देखिँदैन।
हजुर।
हस्, धन्यवाद सर, यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, लग्नमा यदि लग्नेश हाम्रो शिरको अवस्था हो र हाम्रो चेतनाको अवस्था पनि हो, हाम्रो विवेकको अवस्था हो, जस अन्तर्गत पञ्चम भाव हाम्रो बुद्धिको भाव हो या विचारको भाव हो, बुद्धिको कारक पनि स्थान हो र भाग्येश भाव हाम्रो अध्यात्मको भाव हो, जसले हामीलाई अध्यात्म ऊर्जा या आध्यात्मिक अवस्थाहरू के कस्तो बनाउँछ भन्ने कुरा पनि हुन्छ र यसैलाई मोक्ष त्रिकोण पनि भनिन्छ। मोक्ष त्रिकोण कुनै पनि या आउने कसरी पनि हेर्न सकिन्छ मोक्ष त्रिकोणलाई भने अघिल्लो जन्मको अवस्था र यो जन्म र आगामी जन्मको अवस्था भनेर पनि विश्लेषण गर्ने गर्नुभएको छ केही विद्वान गुरुहरूले र ज्योतिषमा पनि यसको विश्लेषण व्याख्या विश्लेषण भएको पाइन्छ। र मोक्ष त्रिकोण अन्तर्गत पनि यी लग्न, पञ्चम र नवम भावलाई लिने गर्दछ र कुनै पनि अवस्थामा व्यक्तिको चेतना या अध्यात्मक अवस्थाको बारेमा जान्ने हो भने भाग्यस्थान के छ त? भाग्यस्थानमा यदि शुभ ग्रह छ भने ती व्यक्तिहरू अध्यात्ममा विश्वास गर्ने या अध्यात्म कार्यबाट या आध्यात्मिक क्षेत्रबाट विशेष गरेर ऊर्जालाई सञ्चित गर्ने बन्दछन्। र त्यसको साथसाथै यदि अशुभ कारक ग्रहहरू छन् जस्तो केतु भयो, शनि भयो, भाग्यस्थानमा छ भने विशेष गरेर प्रकृति पूजकको अवस्थामा पुर्याउँछ त्यस्ता व्यक्तिहरूलाई। प्रकृति पूजक भनेको अध्यात्मलाई विशेष मान्न चाहँदैनन्, आँखाले देखेका कुरा मात्रै त्यस्ता व्यक्तिका लागि सत्य हुन जान्छ। नदेखेका कुरा, अदृश्य कुराहरूलाई प्रति या अदृश्य कुराहरूप्रति विश्वास गर्दैनन् त्यस्ता व्यक्तिहरू, किनकि आँखाले देखेको कुरा मात्रै सत्य हुन्छ। र कालान्तरमा समय परिवर्तनको साथसाथै जब शुभ ग्रहको दशा चल्छ तब त्यस्ता व्यक्तिहरूलाई पनि अध्यात्मबाट प्राप्त भएको ऊर्जाको महसुस हुन थाल्छ र ती व्यक्तिहरू विशेष गरेर अध्यात्मवादी बन्न जान्छन्। अध्यात्म भनेको कुनै पनि अवस्थामा नराम्रो अवस्था भन्ने होइन, किनकि हामीलाई अध्यात्मको क्षेत्रबाट प्राप्त हुने ऊर्जाको बारेमा जान्नु हो र अध्यात्मले हामीलाई के सिकाउँछ भने जन्म हामीलाई जिउन सिकाउँछ र परोपकारका कर्महरू सिकाउँछ। परोपकार पुण्याय पापाय परपीडनम भन्ने भावना हामीलाई सिकाउँछ, त्यो भाव सिकाउँछ अध्यात्मले, जसले गर्दा समभावको चेतनामा विकास या वृद्धि हुने गर्दछ अध्यात्मबाट। र यो त्रिकोण हो जसले गर्दा लक्ष्मी स्थान पनि भनिन्छ। त्रिकोणलाई 1, 5 र 9 स्थानलाई लक्ष्मी स्थान, महालक्ष्मी स्थान पनि भनिन्छ। जसरी बुझ्न सकिन्छ लक्ष्मीको स्थानका रूपमा मानिन्छ, जो विद्या, बुद्धि र चेतनाका कारक हुन्। त्यस्तै गरेर केन्द्र 1, 4, 7, 10 लाई भने गणेशको स्थान भनेर चित्रण गरिन्छ, जो सुखको कारक हो, जीवनसाथीको कारक हो र कर्मको पनि कारक हुन्। यी चार स्थान केन्द्र भए, तीन स्थान भनेको लक्ष्मी स्थान भए। र दर्शकवृन्द, मैले एउटा अब सक्नै लागेको छु, हाम्रो निर्मलजीको कुण्डली व्यापक रूपमा चाहिँ या समग्रमा 12 भाव मध्येको केही व्याख्या मलाई गरिदिनु होला गुरु भनेर उहाँले प्रश्न राख्नु भएको छ र विशेष प्रकारले उहाँको प्रश्नमा र अन्तिम प्रश्नतिर म लान चाहन्छु। र निर्मलजी, यहाँले हामीलाई हेरिरहनु भएको छ भने या यहाँले राख्नुभएको प्रश्न जुन कर्मस्थान पिताको भाव हो उक्त ग्रह, त्यो कर्मेश भनेको मङ्गल, मङ्गल गएर भाग्येश भावमा रहेको छ मित्रको घरमा र यसले गर्दा भाग्य स्थान या रोजगारका स्थानहरू भए, रोजगारका क्षेत्रहरू यहाँलाई मैले बताएँ, रोजगारका लागि प्रशासनिक क्षेत्र, सुरक्षा क्षेत्रहरू भए र त्यसका साथसाथै व्यापार व्यवसायको क्षेत्रमा भूमिसँग सम्बन्धित भयो, कृषिसँग सम्बन्धित भए व्यापार व्यवसाय, यी क्षेत्रहरू यहाँको बाबुलाई उत्तम र शुभ रहनेछ भने एकादश भावको भावे शुक्र पूर्ण दृष्टि र जुन यहाँ कृषि कर्म भयो र त्यसका साथसाथै तयारी पोसाकहरू भए व्यापार व्यवसायको क्षेत्रमा र अर्को कुरो जुन अध्ययनको क्षेत्रमा पनि यसले हेर्ने गर्दछ, प्राविधिक क्षेत्रहरू शिक्षाका लागि, त्यसका साथै IT क्षेत्रहरू भए, कृषिसँग सम्बन्धित क्षेत्रहरू भए र शिक्षासँग सम्बन्धित क्षेत्रहरू भए अध्ययनका लागि शुभ रहन्छ भने अर्को द्वादशेश छैठौँमा गएर बसेको छ। उचित समयमा उचित निर्णय स्वयंले लिने कहिलेकाहीँ गलत बनिदिन सक्ने अवस्था देखिएको छ। तसर्थ कुनै पनि निर्णय लिँदा आफूभन्दा मान्यजनबाट सल्लाह र सुझावका साथ निर्णय लिनुभयो भने यहाँको बाबुले उत्तम रहन्छ पछिका दिनहरूमा। र एउटा यहाँलाई जुन लकेट बताएको छु त्यो लकेट भने यहाँले लगाइदिनु होला कुनै उपायले, या गलामा लगाइदिनुहोस् या कुनै बाला बनाएर हातमा लगाइदिन सक्नुहुन्छ, जसले गर्दा उक्त ग्रहबाट प्राप्त हुने नकारात्मक असरहरू कम भएर जाउन्, जसले गर्दा स्वास्थ्यमा केही आंशिक समस्याहरूबाट छुटकारा प्राप्त होस् भन्ने कुरा पनि हो। र यहाँको बाबुको आगामी अब यो त फागुन सकिराखेको छ, अर्को यो एक वर्ष पछाडिको फागुनबाट पुनः स्वास्थ्यमा केही समस्याहरू देखा पर्ने अवस्था भने बन्नेछ। त्यसले गर्दा अलिकति सचेत चाहिँ भने रहनुपर्ने हुन्छ बाबुको स्वास्थ्यको हिसाबमा। र निर्मलजी, यहाँलाई धन्यवाद दिन चाहे, आफ्नो प्रश्न प्रेषित गर्नुभएको छ। र मलाई अर्को प्रश्न प्राप्त भएको छ, उहाँले पाँच थरबाट प्रेषित गर्नुभएको हो। अनिल खतिवडाजी हुनुहुन्छ। अनिल खतिवडा गुरु नमस्ते, मेरो जन्ममिति 2060 साल 3 महिना 12 गते बिहानको 4:30 5 थरमा भएको हो। ग्रह गोचर र अध्ययन रोजगारका बारेमा केही बताइदिनु होला भनेर उहाँले आफ्नो प्रश्न प्रेषित गर्नुभएको छ। र धन्यवाद अनिलजी, यहाँले आफ्नो जन्ममिति पठाउनु भएको छ र यहाँको जन्ममिति 2060 साल असार महिनाको 12 गते, 2060 साल असार महिनाको 12 गते रहेको छ। र समयमा यहाँको प्रात 4:30 भन्नुभएको छ। प्रात 4:30 पाँच थर, पाँच थर यानि कि मेची पाँच थरमा परेको छ। यहाँले दिनुभएको अनिलजी, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि आउँछ मेष राशि, कृतिका नक्षत्र, अवडा नाम, प्रथम चरण, लग्न मिथुन, लग्नेश बुध द्वादश भावमा, खर्चको अवस्था अलि वृद्धि भएर जान्छ। स्वास्थ्यको क्षेत्रमा भने नाक कान घाँटीसँग सम्बन्धित केही समस्याहरू र आँखा कमजोर हुने जस्तो समस्याहरू देखा पर्न सक्छ। र अर्को कुरो रह्यो यहाँको धनभावमा बृहस्पति, उच्चको बृहस्पति, आध्यात्मिक क्षेत्रहरू, अध्यात्म क्षेत्रहरू यहाँका लागि लाभका क्षेत्रहरू हुन्छन्। अध्यात्म ऊर्जाहरू या दैविक कृपाहरू प्राप्त हुने गर्दछ यहाँको साधनाको माध्यमबाट र कुनै पनि साधनाहरूलाई लिन सक्नुहुन्छ। यहाँले दैविक साधनाहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। र त्यस्तै गरेर अब यहाँको दशामा जाउँ। दशा पश्चात अहिलेको समय र यहाँको अन्य समग्र विषयमा म यहाँ समेट्ने छु। यहाँलाई हाल चलिरहेको दशा छ विंशोत्तरी अन्तर्गत मङ्गलको दशा, जस अन्तर्गत शुक्रको दशा चलिरहेको छ हाललाई, र प्रत्यन्तरमा सूर्यको दशा चलिरहेको छ जो चैत्र महिनाको 27 गतेसम्म रहनेछ। द्विभाजन योग अध्ययनको लागि पनि अहिले विविध रोकावटहरूको अवस्था बन्न सक्छ है। विविध कारणबाट अध्ययनलाई केही आंशिक अध्ययन क्षेत्रमा केही समस्याहरू देखा पर्न सक्छ, तसर्थ अलि सचेत बन्नुपर्ने अवस्था भने रहन्छ। यहाँको लग्नमा सूर्य र शनि दुईटा शत्रु ग्रह एक आपसमा रहेका छन्। तसर्थ घरको अवस्था के बन्छ भने शिक्षालाई अगाडि बढाउने या आय आम्दानीका क्षेत्रहरूलाई अगाडि बढाउने, यहाँलाई ती दुविधाहरू भने बढ्ने अवस्था देखिन्छ। आँखा कमजोर हुने, चिसोको समस्याहरू, चिसोको एलर्जी, टन्सिल चाँडो हुने यस्तो समस्याहरू यहाँलाई देखा पर्न सक्छ। तसर्थ अलिकति सचेत रहनुपर्ने हुन्छ। जस अन्तर्गत धनभाव उच्चको वैदेशिक यात्राहरूका लागि पनि शुभ देखिएको छ। र अर्को कुरो यहाँको सामान्यतया वैदेशिक क्षेत्र या कुनै पनि क्षेत्रमा कानुनी समस्याहरू आउन सक्छन्, तसर्थ अलि विचार गर्नुपर्ने अवस्था बन्दछ। र रह्यो तृतीय भाव, आफन्त दाजुभाइ इष्टमित्रबाट साथ सहयोगको अवस्था भने शुभ रहन्छ। मातृभावको भावेश द्वादशमा गएको छ, जसले गर्दा आमाको स्वास्थ्यमा केही समस्याहरू देखा पर्न सक्छ, जो चिसोको समस्याहरू भयो, पाचन प्रक्रियाका समस्याहरू, नसा नाडीका समस्याहरू भए, छालाको समस्याहरू देखा पर्न सक्छ यहाँको मातालाई। र रह्यो अर्को कुरो पञ्चम भाव, जो विद्या र बुद्धिको भाव हो। साथीभाइ इष्टमित्रसँगको सम्बन्ध, साथीभाइसँगको विशेष गरेर साथीभाइसँगको सम्बन्ध यहाँको उत्तम रहन्छ, चाँडै साथीभाइ बन्छन्। तर साथीभाइबाट यहाँले जुन अपेक्षाकृत साथ सहयोग भने प्राप्त गर्न सक्नुहुन्न, त्यसका लागि चाहिँ विचार गर्नुपर्ने हुन्छ। रह्यो छैठौँ भाव शत्रुको अवस्था, यहाँ शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। र रह्यो अर्को सप्तम भाव जीवनसाथीको भाव। जीवनसाथी यहाँले एकदम अध्ययनशील र आध्यात्मिक व्यक्ति नै जीवनसाथी प्राप्त गर्नुहुनेछ यहाँलाई। र अर्को कुरो अष्टमेश लग्नमा गएको छ, जसले गर्दा सवारी साधनको प्रयोगमा अलि सचेत बन्नुपर्ने हुन्छ। भाग्यस्थानमा रहेको मङ्गलले यहाँलाई पराक्रमी बनाइरहेको छ। शिक्षा र रोजगारको क्षेत्रमा विशेष गरेर न्यायिक क्षेत्रहरूमा यहाँले आफूलाई अगाडि लान सक्नुहुन्छ, जो प्रशासनसँग सम्बन्धित रहन्छ। र द्वादशेश भनेको आय आम्दानीका स्रोतहरू भनेको बृहस्पति शिक्षाको क्षेत्रबाट आय आम्दानी हुन्छ भने सत्कर्मबाट, सात्विक कर्महरूबाट आय आम्दानीका स्रोतहरू बन्नेछन्। र शैक्षिक परामर्श केन्द्रहरू जस्ता सञ्चालन गर्न सक्नुहुन्छ यहाँले भविष्यमा गएर।
र त्यसका साथै यहाँको अर्को आय आम्दानीका साथै यहाँलाई जुन शिक्षाको क्षेत्र रह्यो, अर्को क्षेत्र भनेको सेभिङको क्षेत्र, जो आम्दानी त गरिन्छ, कतिको बचत हुन्छ त, अनि बचत पनि हुने देखिएको छ। र स्वास्थ्य क्षेत्रमा भने यहाँलाई अलिकति खर्च बढ्ने अवस्था भने देखिन्छ अनिलजी। र अन्य प्रश्नमा जुन अध्ययनको क्षेत्र अहिले यहाँलाई देखिएको छ त्यो क्षेत्रलाई अलिकति सहज रूपमा अगाडि बढाउनु होला, अध्ययनमा ध्यान दिनुपर्ने अवस्था भने रहेको छ। र यहाँले हाल चलिरहेको दशा अन्तर्गत मुगा धारण गर्नुपर्ने अवस्था देखिएको छ। मुगा दायाँ हातको साइली औँलामा यहाँको शारीरिक तौल अनुसार मुगा धारण गर्नुहोला र शुक्रबार बुधबार कुनै पनि नवीन कार्यहरू प्रारम्भ नगर्नुहोस्। सेतो र हरियो रङको, खैरो र हरियो रङको प्रयोग नगर्नुहोला यहाँले। र कुनै पनि शुभ कर्मका लागि यी दिनहरू वर्जित छन् यहाँका लागि। कुनै पनि शुभ कर्मका लागि मङ्गलबार या बिहिबार या सोमबार यहाँका लागि शुभ रहन्छ। शुभ रङका लागि रातो, सेतो र पहेँलो रङ शुभ देखिएको छ भने शुभ अङ्कमा 3, 9 र 4 अङ्क, 3, 4 र 9 अङ्क शुभ देखिएको छ। यहाँका लागि पूर्व दिशा शुभ रहनेछ। त्यस्तै गरेर मुगाको धारण गरिदिनुहोला। शारीरिक तौल अनुसार यहाँको शारीरिक तौल कति छ सोही अनुसार मुगा 16 हाते गणेश पनि लगाउन सक्नुहुन्छ, सादा मुगा पनि लगाउन सक्नुहुन्छ। यहाँ 50 किलो हुनुहुन्छ भने 5 क्यारेट, त्योभन्दा माथि हुनुहुन्छ भने 5 देखि माथि 7 को बिचमा लगाउन सक्नुहुन्छ। र आइतबार सूर्यलाई अर्घ दिने, नित्य गायत्री जप गर्न सक्नुहुन्छ यहाँले, या गर्नुपर्ने देखिएको छ। नित्य गायत्री जप गर्नुहोला। नित्य गायत्री जप गर्नाले पनि ग्रहबाट प्राप्त हुने नकारात्मक असरहरू न्यून भएर जान्छन्, कम भएर जान्छन् र ग्रहबाट उत्पन्न हुने दोषबाट छुटकारा प्राप्त हुन्छ भन्ने हाम्रो शास्त्रीय विश्वास र मान्यता पनि छ। तसर्थ गायत्री मन्त्रको जपबाट जुन हामीलाई एउटा शारीरिक ऊर्जा प्राप्त हुन्छ, हामीलाई सकारात्मक भावको उत्पत्ति हुन्छ, सकारात्मक भावको विकास सुरु हुन्छ। तसर्थ नित्य गायत्री पनि जप गर्नुपर्ने हुन्छ। नित्य गायत्री जप गर्नाले सत्कर्म र सद्भाव र परोपकारको भावनाहरू विकास भएर जान्छ। र धन्यवाद अनिलजी, यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। यहाँहरूको जिज्ञासा रहेमा सम्पर्क गर्न सक्नुहुन्छ र कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्यो मत्प्रसादेन भविष्यति न संशय। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। र यो यहाँहरूको आफ्नै कार्यक्रम हो, हामीसँग प्रत्यक्ष रूपमा जोडिरहनु भएको छ। दर्शक महानुभावहरू जोड्ने क्रम चलिरहेको छ र हाललाई कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
नमस्कार गुरु।
नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
धन्यवाद गुरु, म बाराबाट रोशन पौडेल।
रोशन पौडेल भन्नुभयो।
हजुर हजुर,
हजुर रोशन सर, कसको बारेमा जान्न चाहनुहुन्छ?
आफ्नै बारेमा गुरु।
हजुर, जन्ममिति
मेरो 35 साल 10 महिना 19 गते
19 गते 10 महिना 2035 साल, समय
राति 9:30 बजे,
9:30, जन्मस्थान
बारा जिल्ला हो गुरु।
12। कस्तो शीतलहरको अहिले चलिरहेको छ कि छैन तराईतिर?
छैन गुरु, अहिले त्यस्तो त छैन, शीतलहर त छैन, तर बिहान बेलुका त चिसै छ।
हजुर, चैत लागेपछि झन् चिसो बढ्छ भन्ने छ नि, हाम्रो उखानै छ
हजुर हजुर
हैन, उखानै चल्छ नि, गोरु बेचेर चैतको जाडोमा के किन्ने भन्ने।
हजुर हजुर हजुर
चैतको चिसो एकदमै कडा चिसो हुन्छ भनिन्छ, दिउँसो गर्मी हुन्छ, बिहान र बेलुका अत्यन्त चिसो हुन्छ। सर, यहाँले दिनुभएको जन्ममिति 2035 साल माघ महिनाको 19 गते साँझ 9:30 12 भन्नुभयो।
हजुर हजुर हजुर।
हजुर, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि आउँछ मेष राशि, अश्विनी नक्षत्र,
मीन राशि हो त गुरु।
मेष राशि आउँछ त।
मेरो 35 साल 10 महिना 19 गते राति 9:30 बजे।
हजुर
अहिले यस्तो छ कि गुरु, मीन राशिमा पनि त्यो एकदम त्यो 29 डिग्री यस्तै उसमा छ कि छनलाई।
ठिक छ, म यहाँको त्यो कति डिग्रीमा छ राशि पनि हेरिहाल्छु, तर मेष राशि नै आउँछ यहाँको। मेष राशि प्रथम चरण आउँछ, चुबाट नाम
हजुर हजुर। केबाट भन्नुहुन्थ्यो गुरुहरूले?
चीबाट ची चु, ची भएको मीन राशिमा जान्छ, चु भएको मेषमा आउँछ फेरि
हजुर हजुर
हैन। यहाँले दिनुभएको त्यसो भने केही अगाडि हुनसक्छ, केही पछाडि हुनसक्छ, 35 भन्दा पछाडि।
होइन त्यही हो गुरु, हुनलाई त त्यही हो।
12 भन्नुभयो होइन?
हजुर हजुर।
12 भनेको हाम्रो
होइन निजगढ।
12 नारायणीमा पर्यो, तत्कालीन नारायणीमा।
हजुर हजुर।
मेष राशि नै आउँछ सर।
ए होइन, गुरुहरूले अब त्यो मीन राशि भन्नुहुन्छ कोही गुरुहरूले।
हजुर, त्यो यहाँले यो समय जन्म समय एकदम ठिक छ।
हजुर हजुर, एकदम एकुरेट हो गुरु।
यो त्यसो अनुसार त यो यहाँको मेष राशि आउँछ सर।
ए हजुर हजुर।
यहाँको मेष राशि आउँछ। ग्रह स्पष्टको अवस्था पनि म हेरिहाल्छु। यहाँको जुन ग्रह अवस्थाको ग्रह स्पष्टको अवस्था के छ भने चन्द्रमाको अवस्था 2 डिग्रीमा छ भनेपछि त यहाँको मीन लग्न समाप्त भएर मीन राशि समाप्त भएर मेष राशिमा प्रवेश मात्र भएको छ।
हजुर।
यो अवस्था यस्तो छ सर। तसर्थ यहाँको मेष राशिमै हामीले जानुपर्ने हुन्छ। मेष राशि चुबड नाम, लग्न कन्या, लग्नेश बुध पञ्चम भावमा बुधादित्य योगका साथमा, सुख स्थानमा शुक्र ग्रह, उच्चको बृहस्पति एकादश भावमा र अष्टम स्थानमा रहेको छ चन्द्रमा, जसले स्वास्थ्यमा चिसोको समस्या चाँडो हुन्छ यहाँलाई।
हजुर।
नसा नाडी लगायतका समस्याहरू योसँग स्वास्थ्यगत समस्या चाहिँ चाँडो देखा पर्ने हुन्छ यहाँको लागि। र अहिले चलिरहेको दशा मङ्गलको अन्तरमा शनिको दशा समाप्त भएर बुधको दशा प्रारम्भ भएको छ। सर के छ प्रश्नहरू के छन् सर?
म यो एनजिओमा जब गरिरहेको छु गुरु, यो खासै चित्त नै बुझेको छैन होइन।
हजुर हजुर,
जब चेन्ज गर्दाखेरि के होला अनि नभए विदेशको प्रोसेस गर्दा चाहिँ हुन्छ कि हुँदैन भनेर गुरु।
यहाँलाई यो चैत्र 15 गते पछाडि गर्नुहोस् न वैदेशिक प्रयासहरू।
हजुर हजुर।
आगामी चैत्र महिनाको, आउने चैत्र महिनाको 15 गते पछाडि गर्नुहोला र त्यो समय पछाडि यहाँले प्राप्त गरेका जुन रोजगारका क्षेत्रहरू छन् त्यसले चाहिँ राम्रो अवस्था बनाउँछ। यहाँलाई चित्त बुझ्दो अवस्था अहिले अलिक सन्तुष्टि प्राप्त भइरहेको छैन।
हजुर
प्रत्यन्तरमा केतुको दशा चलिरहेको छ कि यसले मानसिक सन्तुष्टि र अध्यात्म सन्तुष्टि त्यति दिइरहेको छैन, कता कता के नमिले जस्तो भइरहेको हो।
हजुर हजुर।
तर त्यसमा यो चैत पछाडिको समय फेरि यहाँलाई सहज रूपमा ती कुराहरू बन्दै जान्छन्। र अर्को कुरा उल्काको दशा चलिरहेछ सर यहाँलाई
हजुर हजुर।
योगिनी अन्तर्गत। यो उल्का र यहाँले उसको स्वस्ति शान्ति गराइदिनु पर्ने हुन्छ केतुको। र यो अध्यात्म क्षेत्र पनि यहाँका लागि, शिक्षाका क्षेत्रहरू पनि लगानीका लागि राम्रो बन्छ। त आय आम्दानीका क्षेत्रहरूका लागि शिक्षामा यहाँले लगानी गर्न सक्नुहुन्छ। स्कुल कलेजहरूमा, शैक्षिक परामर्श केन्द्रहरू जस्ता क्षेत्रमा पनि यहाँले लगानी गर्नुहुन्छ सक्नुहुन्छ, आर्थिक लगानी।
हजुर हजुर।
सुख क्षेत्र, सुखका लागि वाहन, भूमि, गाडी घोडा आदिका क्षेत्र पनि राम्रो देखिएको छ र वैदेशिक क्षेत्र पनि हुन्छ सर यहाँलाई।
ए हुन्छ है गुरु।
हुन्छ हुन्छ, चैत पछाडि हुन्छ।
ए हवस् गुरु, हवस्, thank you, धन्यवाद।
सोमबार चाहिँ यहाँले कुनै कार्य नगर्नु होला है। आर्थिक
हवस्
कारोबारहरू भए, यात्राहरू भए सोमबार शिवजीको आराधना गर्ने, दर्शन गर्ने, उपासना गर्ने।
हवस् गुरु, हवस्।
हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, सोही क्रममा ग्रहबाट हामीलाई प्राप्त हुने कसरी चाहिँ ग्रहले सकारात्मक या नकारात्मक फल दिन्छन् भन्ने हाम्रो विशेष जिज्ञासा रहन सक्छ क्या। र ग्रहबाट उत्पन्न भएका ऊर्जा हामीहरू आँखाबाट किन देखिँदैन त? त्यो ऊर्जा सूर्यको प्रकाशमै अन्तर्गतमै रहने भएकाले पनि त्यो नदेखिएको हो। र ग्रहमा जुन शुभकारक ग्रहको अवस्था छ भने हाम्रो मानसिक रूपमा केही परिवर्तनहरू हुन्छन्, चेतनाहरूमा केही परिवर्तन हुन्छन्। शुभकारक ग्रहले हाम्रो सकारात्मक भावको विकास गराइरहेको हुन्छ चेतनामा, जो शरीरलाई चलाउन महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ चेतनाले, त्यसमै केही परिवर्तन हुन जान्छ। नकारात्मक ग्रहहरूको या अशुभकारक ग्रहहरूको दशा चल्यो भने सोही अनुरूप चाँडो रिसाउने भयो, कार्यप्रति अलि चाँडो आवेगमा आउने भए, त्यस्तो स्वभाव बनाइदिन्छ। र सानो सानो कुराहरूमा पनि चाँडै आवेगमा आउने, चाँडो रिसाउने यस्तो स्वभाव बनाउँछ, स्वभावमै परिवर्तन गराइदिन्छ कि ग्रहले ग्रहबाट यदि अस्त छैन भने र कुनै न कुनै अवस्थामा केन्द्र होस् या त्रिकोण होस्, कुनै भावमा पनि शुभ ग्रहको दृष्टि या शुभ ग्रहको अवस्था हुनुपर्ने हुन्छ। र जसको कुण्डली छैन त्यस्ता व्यक्तिहरूलाई चाहिँ केबाट हेर्ने त, कसरी जान्ने त, जसको जन्ममिति नै थाहा छैन। जन्ममिति थाहा नभएपछि अब धेरै कुराहरू त जान्न मन लाग्छ, जान्न सकिँदैन, कसरी हेर्ने त? त्यस्ता व्यक्तिहरू पनि त हुनुहुन्छ होला जसको हामीसँग जन्म कुण्डली या जन्ममिति छैन। जो हाम्रो कुण्डली निर्माण त जन्ममितिका आधारमा हुन्छ, जन्म समयका आधारमा हुन्छ। छैन भने अर्को सामुद्रिक शास्त्रको सहयोग लिन सक्छौँ हामी। सामुद्रिक शास्त्र, हस्तरेखा, हस्तविज्ञानको साथ सहयोग लिन सक्छौँ। हातका रेखाहरू जुन यहाँहरू समक्ष हामीले विगतका कार्यक्रमहरूमा पनि चर्चा गरिरहेका छौँ, हस्तरेखाको आधारमा पनि हामीले केही कुराहरू थाहा पाउन सकिन्छ। र हस्तरेखामा भने केही परिवर्तन भने अवश्य हुन्छ। कर्मको आधारमा हातमा रेखाहरू, नयाँ रेखाहरू निर्माण हुने, पुराना रेखाहरू कर्मिक रूपमा जाने, या तीनटा रेखाहरू चाहिँ महत्त्वपूर्ण छन् जो जन्मदै लिएर आएको हुन्छ। जो तीनटा रेखाको अर्थ के भने भूत, भविष्य र वर्तमान, जो हामीले लक्ष्मी त्रिकोण भन्छौँ या मोक्षको गति भन्छौँ, आएको स्थान भन्छौँ, यी तीन कुराहरूलाई भने जन्मदै लिएर आएको हुन्छ। र अन्य हामीले त्यसको साथै सामुद्रिक शास्त्रको अर्को विचार गर्ने हो भने सामुद्रिक शास्त्रमा निधारका रेखाहरू भए, अनुहारको बनावट भयो, जो अनुहार हेरेर चाहिँ भूत भविष्य वर्तमान बताउने, तर यसको लागि साधना भने आवश्यक पर्छ। साधना कुनै पनि कुरामा साधना चाहिन्छ। साधना भनेको के हो? त्यसको बारेमा प्रयोग गर्नु हो, खोज गर्नु हो, अनुसन्धान गर्नु हो, त्यसलाई साधना पनि भनिन्छ। यो साधनालाई हामीले लिनुपर्ने हुन्छ, साधनामा जानुपर्ने हुन्छ। यदि त्यो कुराहरूलाई हामीले थाहा पाउने र सूक्ष्माति सूक्ष्म रूपमा अध्ययन गर्ने भने। र दर्शकबिन पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। कुराकानी पश्चात पुनः प्रसङ्गमा समयले साथ दिए फर्किनेछु। हेलो, हेलो, यहाँको आवाज आइरहेको छैन, कहाँबाट हुनुहुन्छ?
गुल्मीबाट हो सर।
गुल्मीबाट। यहाँको शुभ नाम के हो?
भीमप्रसाद खनाल।
हजुर भीम सर, कसको बारेमा जान्न चाहनुहुन्छ?
छोराको बारेमा।
जन्ममिति कति हो?
2055 साल
हजुर 2055 साल
मङ्सिर 1 गते
1 गते मङ्सिर महिना 2055 साल। समय कति हो सर?
मङ्गलबार, समय बिहान भनौँ न यहाँ राति 4 बजेर 5 मिनट जाँदाखेरि।
बिहानको राति भन्नुभयो होइन?
हजुर,
4 बजेर
4 बजेर 5 मिनट जाँदा।
हजुर 5 मिनट जाँदा 2055 साल माघ महिनाको 1 गते भन्नुभयो होइन?
मङ्सिर महिनाको 1 गते।
ए मङ्सिर महिना, हजुर मङ्सिर महिनाको 1 गते।
हजुर सर।
मङ्सिर महिनाको। जन्मस्थान कहाँ? गुल्मी भन्नुभयो?
गुल्मी।
गुल्मी। 2055 साल मङ्सिर महिनाको 1 गते प्रात 4 बजेर 5 मिनट गुल्मी भन्नुभएको छ।
हजुर
जन्म राशि तुला राशि,
हजुर, तुला राशि।
चित्रा नक्षत्र चतुर्थ चरण, रीबाट नाम रितेश जस्तो नाम बन्छ।
हजुर
लग्न तुला, लग्नेश शुक्र धनभावमा बुधादित्य योगका साथमा पञ्चम भावमा भने गुरु चाण्डाल योग बनेको छ है। अध्ययनको क्षेत्रमा भने गुरु चाण्डाल योग बनेको छ।
हजुर
अध्ययनमा घरि मन नजाने, अध्ययन गरेका कुराहरू विस्मृति हुने र अध्ययनको क्षेत्रमा अलिक सचेत रहनुपर्ने अवस्था बनाउँछ।
हजुर
र सप्तम भावमा नीचको शनि रहेको छ सर। अलिक कानुनी जटिलताहरू पनि देखा पर्न सक्छन् है जीवनमा,
हजुर
अलि सचेत बन्न पर्ने अवस्था छ। र त्यसको साथै अब दशामा जाउँ। दशामा जाँदै गर्दा यहाँको बाबुलाई बृहस्पतिको दशामा बुधको अन्तर्दशा चलिरहेको छ। प्रश्न के छन् सर?
हजुर सर, बाबुको कस्तो के छ अब जागिर सम्बन्धी, विवाह सम्बन्धी?
विवाह, रोजगार, शिक्षा यिनी विषयमा जान्न चाहनुहुन्छ होइन त?
हजुर
सिद्धाको दशा र यहाँको अलि चलिरहेको दशा बुध बृहस्पतिको अन्तरमा बुधको दशा रोजगारको क्षेत्रमा यहाँको बाबुलाई ब्याङ्किङ क्षेत्रहरू पनि शुभ रहनेछ, कृषि क्षेत्रहरू शुभ रहनेछ, त्यसका साथै प्रशासनिक क्षेत्र पनि शुभ रहनेछ रोजगारको लागि। र विवाह भनेको शनि नीच छ सर, सप्तम भावमा नीचको शनि भएको हुनाले
हजुर हजुर।
गृहस्थी विशेष गरेर कुण्डली ग्रह गोचर मिलान गरेर मात्र विवाह गर्नुपर्ने हुन्छ। विवाह त गरिसक्नु भएको छैन नि, कि गरिसक्नुभयो?
नै गरेको छैन सर।
गर्नुभएको छैन।
पत्ता गर्नु
पूर्व दिशा यहाँको
पूर्व दिशामा किन? हजुर
पछाडिबाट प्रश्न आइरहेका छन्। पूर्व दिशा शुभ रहन्छ, जन्मस्थानबाट पूर्व दिशा चाहिँ विवाहका लागि उत्तम देखिएको छ र विवाह पश्चात पनि भाग्योदयको अवस्था बनाउनेछ। यहाँको
हजुर, जागिरहरूले सरकारी प्रशासनमा खाएको छ हेर्नुहोस्, सैनिक हो।
एकदम ठिक छ, राम्रो छ प्रशासनिक क्षेत्रहरू। अलि यहाँको बाबु खर्चालु हुनुहुन्छ है,
हजुर हजुर,
आर्थिक रूपमा
आर्थिक रूपमा।
अलिक खर्च बढी हुन्छ र खर्च गर्दिनँ भन्दा भन्दै के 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 कुराहरू आइपर्छन्, समस्याहरू आइपर्छन्, खर्च गर्न बाध्य हुन्छ त्यो अवस्थामा। स्वास्थ्यको क्षेत्रमा होस्, पारिवारिक अवस्थामा होस्, यो गर्नुपर्ने अवस्था देखिएको छ।
हजुर
र सर अर्को कुरो यहाँको बाबुलाई के गराइदिनु पर्यो भने शनिबार शनिबारका दिन जो पिपलमा जल अर्पण गर्ने, तुलसीमा जल अर्पण गर्ने, तुलसीमा चाहिँ एउटा बत्ती बालिदिने र लसुनिया र गोमेद, दुईटा लसुनिया र गोमेद लगाइदिनु पर्ने हुन्छ लकेट बनाएर।
हजुर हजुर सर।
शुभ सायद कहिलेको छ
हजुर, यो विवाहको शुभ सायद कहिले होला सर?
विवाहको लागि लगन प्रारम्भ भएको छ सर, अहिलेको समयमा लगन देखिएको छ, लगन सुरु भएको छ। अब आएका कुराहरूलाई कुण्डली मिलान गरेर अगाडि कुरा बढाउन सक्नुहुन्छ।
हजुर
यो समयमा लगन प्रारम्भ भइसकेको छ।
हजुर ज्यू, त्यसो भए।
हजुर, लगन प्रारम्भ भएको छ। अत्यन्त पराक्रम कुण्डली र पद प्रतिष्ठा वृद्धि भएर जानेछ। जुन यहाँको प्रशासनिक क्षेत्र भयो, जुन अहिले रोजगारको क्षेत्रमा हुनुहुन्छ, सुरक्षा क्षेत्रमा, त्यो पनि यहाँका लागि उच्च पदमा पुर्याउने अवस्था पनि देखिन्छ।
हजुर
अलिकति मेहनत भने कडा रूपमा गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
आमाले गरिदिएर हुन्थ्यो होइन।
हजुर आमा
त्यो उसमा पिपलमा पानी मम्मीले
यहाँको
यो बाबुले गर्दैन, हामीले गरिदिएर पिपलमा जल चढाइदिएर हुन्थ्यो हुन्न सर?
हुन्छ बाबुको यस्तो हो, उहाँले पनि त्यो आध्यात्मिक क्षेत्रमा उहाँको अलिकति रुचि त छ, तर उहाँलाई प्रत्यक्ष रूपमा फल प्राप्त हुनुपर्छ क्या।
हजुर।
गुरु चाण्डाल योगले दिने अवस्था भनेको त्यस्तो बनाइदिन्छ। मैले यो काम गरेँ, मैले बजारमा गएर मैले केही सामान किनेँ, सामान किन्नका लागि उसको उचित मूल्य मैले दिएँ, सामान लिएर आएँ।
ए हजुर
हो, यस्तो खालको कसैको चेतना, यस्तो स्वभाव हुन्छ क्या। मैले यति गरेपछि मलाई यो काम, यो फल प्राप्त हुनुपर्छ भन्ने सोचाइ हुन्छ।
हजुर
गुरु चाण्डाल योगले त्यस्तो अवस्था बनाउने भएकाले पनि यहाँ रत्न भनेको छु, लसुनिया र गोमेद।
हजुर। लसुनिया र गोमेद कति क्यारेटको लगाउने छ?
3.5-4सम्म लिनुहोस् न एउटा रत्न, 3.5 4, 3.5 4, 8 क्यारेटसम्म होस्।
त्यही अब त्यही 65-70 किलो छ बाबु।
हजुर त्यही भइहाल्छ, 8 क्यारेट, 8 क्यारेट दुईवटा मिलाएर।
हजुर हजुर
हस् हस्, धन्यवाद सर यहाँलाई
हजुर, धन्यवाद सर।
कार्यक्रममा सहभागिताको लागि। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकिने लागेको हुनाले हामीले सामुद्रिक अन्तर्गत निधारको बारेमा पनि कसरी जान्ने त, निधारका रेखाहरूले के भन्छन्, ग्रहको स्थान कहाँ हुन्छ त निधारमा या शिरमा, यस्ता विषयमा पनि हामी आगामी कार्यक्रमहरूमा यहाँहरू समक्ष छलफल चर्चा गर्ने नै छौँ र यहाँहरूको हामीले जिज्ञासाहरू पनि लिने नै छौँ। र दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिने लागेको हुनाले यहाँहरू समक्ष बिदा माग्ने बेला भइसकेको छ र मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद दिन चाहन्छु। र आगामी शुक्रबार, आइतबार र सोमबार हाम्रो भेट यसै कार्यक्रम मार्फत कान्तिपुर टेलिभिजनमा यसै समयमा भेट हुने नै छ। यहाँहरूलाई यदि हामीलाई इमेल गरेर पनि आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो इमेल आइडी नोट गर्न सक्नुहुन्छ यहाँहरूले, जो रहेको छ bhavishya.darpan@kmg.com.np। हामीलाई उक्त इमेलमा पनि आफ्नो जन्ममितिका साथ प्रश्न प्रेषित गर्न सक्नुहुन्छ। भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।